नमस्ते, स्वागत छ हजुरहरूलाई कल्पना मगरको युट्युब च्यानलमा। अनि म चाहिँ कल्पना मगर हजुरहरूको सामु उपस्थित भइसकेँ। अनि म चाहिँ धेरै महिनापछि मिनी भ्लग हाल्न लागेको छु। सो आज चाहिँ म कता जाँदैछु भन्दाखेरि हाम्रो भरतपुर 19 वडामा केही तालिमहरू आएको छ अरे, 2 दिने तालिम। सो त्यो तालिम के रहेछ त हामी चाहिँ जाँदैछौँ। सो हजुरहरू पनि सँगसँगै जानुहोला र हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ के के सिक्दैछौँ, के तालिम रहेछ, म हजुरलाई अन्तिमसम्म देखाउने छु। सो हेर्दै गर्नुहोला है त। अब म हजुरहरूलाई उतै ओडामा गएपछि भेट्छु ल। सो साथीहरू, हामी चाहिँ यता ओडामा आइपुगेको छौँ। अनि आएर अब तालिमको लागि हामी रेडी हुँदैछौँ, अब भित्र जाँदैछौँ, हेर्दै गर्नुहोला है त। अब हामी चाहिँ भित्र पस्यौँ तालिमको लागि। यस्तो छ यहाँ, हरेक तालिमहरू आउँछ। हाम्रो साथीभाइहरू को होला खासुनी ओहिन कुरी सेत खासुनी ओहिन त उसके नि त। यस्तो तालिम हो साथीहरू।
अलिअलि त्यहाँबाट छोडिदियो, छोड्दाखेरि
हामी चाहिँ आज यस्तो तालिमहरू सिक्दैछौँ।
सुरु दिन सिकेको चाहिँ यस्तो हो कि
ए यस्तो बनाउने रहेछ क्या आज हामीले यही हो सिक्ने।
भोलि हो यो, आज चकटी सिकेको।
ए आज चगटी
चकटी अरूहरू पनि हुन्छ।
त्यो चकटीहरू त
यो त होइन, राम्रो सिकाउनुहुन्छ।
आउँछ होला नि
खानु मोएर
तिमीहरू पनि आइहाल्छ नि यता।
यो त हामीले सिकेको मात्र हो, यो हामीले गराएको, ट्रेनरहरूले चाहिँ होइन।
ए हामी यतिजना सबैजना सिक्न आएको छौँ। आज हाम्रो तालिम चकटीबाट सुरु हुन्छ अरे। हेरौँ है त के के बन्दो रहेछ। अब हामी चाहिँ तालिमको लागि रेडी हुँदैछौँ गाइज। अब यसरी सबैजना आइसक्नु भएको छ। हेलो दिए न, हेलो।
आज दुई दिनको तालिमको विशेष नाम रहेको छ, ब्यानरमा देख्न सक्नुहुन्छ। हस्तकला सम्बन्धी दुई दिने तालिम, यो चाहिँ हाम्रो कार्यक्रम दुई दिन तालिमको लागि यो एक कार्यक्रमको लागि एकदम सक्षम हुनेछ, फलदायी हुनेछ भन्ने कार्यक्रम फलदायी हुनेछ भन्ने अपेक्षा रहेको छ। र यो हस्तकला सम्बन्धी दुई दिने तालिम चाहिँ आज मिति 2081 साल 11 महिना 23 र 24 गते हुने भएको छ र स्थान चाहिँ यही भरतपुर 19 सभा हलमा हुनेछ। र आयोजक भनेको हामी इएस नेपाल एसएफयु र को भरतपुर महानगरपालिका 19 समन्वयमा भइरहेको छ। धन्यवाद।
बहिनीहरूलाई हामी चाहिँ वातावरण विभागबाट महानगरको प्रशिक्षक भएर तर हामीले चाहिँ फोहोरबाट मोहोर कसरी कमाउने र फोहोर न्यूनीकरण कसरी गर्ने अनि त्यो फालिएको चिजहरूलाई सदुपयोग कसरी गर्ने र हामीहरूले धेरै पैसा हालेर खरिद नगरिकन पैसै लगानी नगरिकन पनि हामीले चाहिँ विभिन्न किसिमको सामग्री बनाएर घरमा राख्न, सजाउन, कसैलाई उपहार दिन, आफूले प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ जनचेतनाका साथ हामीहरूले तपाईँहरू जस्तै दिदीबहिनीहरूलाई हामी 19मा पनि सायद दिएछौँ होला होइन। हामी 1 नम्बर वडादेखि लिएर 29 नम्बर वडासम्म नै हामी एकचोटि सबै दिदीबहिनीहरू त्यो 40-40 जना, कोही 20 जना, कोही 30 जना गयौँ। अब त्यसमा तपाईँहरू पर्नुभएको छ, ऊ त हामीलाई थाहा भएन होइन। अब अहिले पनि हाम्रो यो भाइ बहिनीहरूले कति राम्रो भिजन, कस्तो राम्रो, महिलाको त सबै चिजमा भूमिका है। हामी एउटा नाम भन्न हिचकिचाउने, लाज मान्ने, हामीले संसार ढाक्ने सबै कुरा हामी गर्ने अनि अगाडि बढ्न, केही सिक्न, बोल्न हामी लाज मानेर हुँदैन है। किनकि हाम्रो हातमा धेरै थोक छ, धेरै छ, हामीले जति पनि गर्न सक्छौँ। तर हामीमा के छ, अब त्यो गर्न सकेन, यो जाबो, यो के गरेर हुन्छ र, यो गरेर के गर्ने भने हामी यस्तै यो भन्यो, घरैमा घाँस काट्यो, के अरे खाना पकायो, खायो, त्यसै गरी अनि यस्तो फुर्सद भयो बरु मोबाइलै खेलायो कि साथीभाइकोमा दिदीबहिनीकोमा गयो, गफै गऱ्यो, त्यो छ। तर गर्नु पनि पर्छ। तर समय कस्तो छ भने हेर्नु, गएको खोला फर्किँदैन, हो कि होइन? हाम्रो समय पनि दिनदिनै बितेको छ। त्यो समय अब हामीले बाला पनि भाग लगाऊँ होइन।
नभई यसरी नै बसेर हामीले यसरी बसेर
तिमीले बाँड्छ।
पहिला फुल सिकौँ, अनि त्यसपछि एउटा ग्रुपले सुरुमा फुल सिकौँ अनि चकटी सिकौँ। चकटी हुन्छ कि ढकिया हुन्छ कि अब तपाईँ जे सिक्न मन लाग्छ त्यो सिकौँ। अनि अर्को ग्रुपले त्यो चकटी सिकेको ग्रुपले फेरि फुल सिकौँ, अनि त्यो फुल सिकेकोले चकटी सिकौँ। त्यसो गर्दा हुन्छ होइन? दुईवटा ग्रुप हुने कि कसो गर्ने हुन्छ कि हुन्न?
हुन्छ।
त्यसो गर्दा हुन्छ कि एकैचोटि सिकाइदिने?
अब यहाँबाट फुलहरू बन्छ गाइस।
होइन पर्दैन, तपाईँ यता
सिया पनि जाँदो रहेछ है, सिया।
पानी पानी नहुन्छ। म बाँड्छु।
अब यहाँबाट के बन्छ अब हजुरलाई देखाउँछु है त, हेर्दै गर्नु होला गाइस।
एउटै सामग्री हुन्छ भन्नु।
अब यस्तो हुँदैछ, यहाँबाट यस्तो के के बन्छ हेर्नु है त। यहाँ सिकाउँदै हुनुहुन्छ।
यही हुन्छ होला है। ओ दिदी मनी हो, ओ दिदी हेल्पको मिटिङ मनी हो।
यत्तिको भयो गाइज।
कति बजेर? 1 बजे।
गाइज यस्तो बनेको छ यो भुट्लाबाट, ए खोस्टाबाट। गाइज मकैको खोस्टाबाट चाहिँ यस्तो भएछ है मकैको खोस्टा। यो भैँसी बाख्राले खाने हाम्रो चाहिँ एकदम सदुपयोग गरेको छ, यस्तो बनेको छ। हामी सिक्ने साथीहरू चाहिँ यति धेरै छौँ। यहाँ मेडमले सिकाउनु भएको छ। अब हामी चाहिँ खाजा खाने ब्रेक टाइम।
आयामा ए दोष आउँदो रहेछ त अनि।
ए त खै अघि सिकेको हजुर चकटी, हजुर चकटी हेरौँ त। अब हामी चाहिँ खाजा खाने टाइम भएको छ। ए यसरी बनाएको। ए अहिले यस्तो बुने रहेछ। यता अन्त यता म्याम। मेरो चाहिँ यस्तो भयो साथीहरू, फिनिसिङ गर्दा यस्तो बनेको छ।
हस्तकला सम्बन्धी 2 दिने तालिमको आज दोस्रो दिन। यहाँ हाम्रो महिला दिदीबहिनीहरू, आमाहरू चाहिँ काम गर्दै हुनुहुन्छ।
3 4 इन्च त्यति राख्नु, कहिले यो 2-3 इन्चभन्दा बढी नराख्नु, 2 2.5 3 भनेर राख्नु, 2 इन्च राखे हुन्छ। ट्याक्कै 2 इन्च, 2 2.5 भन्दा हुँदैन।
यो 2 इन्च त हुन्छ नि, 2 1.5 2 हुन्छ। धेरै ठुलो नगर्नुहोस्, बेच्दाखेरि मोटो हुन्छ।
अब सुन्नु है त एउटा कुरा, हामी त यो प्लास्टिक सम्पूर्ण नमस्कार है। हामीले खास भन्ने भने प्लास्टिकलाई बाट नसिक्ने, तर यसबाट सिकेपछि तपाईँहरूले प्लास्टिकै युज नगरिकन पनि सबै एकदमै राम्रो खालको घरको यो काँस सिरु बाबियोबाट पनि गर्न सकिन्छ है। तर हामीले यसबाट पनि सिक्नुभयो भने तपाईँले त्यो प्लास्टिक आगो नबाल्नु होला। आगो बाल्छौँ भन्नुभयो धेरैजनाले, यसले धेरै स्वास्थ्यमा असर गर्छ। अहिलेदेखि नै 20 वर्षपछि मान्छेलाई क्यान्सर अवश्य हुन्छ। प्लास्टिक चाहिँ एकदमै जलाउनु हुँदैन है यो प्लास्टिक। अनि तपाईँले यो तरकारीहरू किनेर लिएर आएर पनि पटाएर राम्रोसँग राख्नुभयो भने सबै नयाँ हुन्छ। म बोलाउँछु, सँगै जाने भन्नु त नम्बर।
देखाउनु त्यो। सो साथीहरू, आजको हाम्रो तालिम चाहिँ अब सकिने टाइम भयो। अनि दुई दिने तालिम, हजुर दुई दिने तालिम चाहिँ सकेर हिजो फर्स्ट डे थियो अनि आज सेकेन्ड डे चाहिँ हाम्रो लास्ट डे यही हो। अब सकेर हामी चाहिँ घर जाने।
यो हामी सफा गर्नु लागेको अब सबैजना
अब हामी सरसफाइ यो पुरै सफा गरेर अनि हामी चाहिँ छुट्टिन्छौँ।
प्रमाणपत्रहरू लिएर जाने।
अनि प्रमाणपत्र पनि लिन्छौँ अनि त्यसपछि हामी घर जान्छौँ है त। फोटो खिचेको मोबाइल दिनु पर्थ्यो।